नमस्कार, विशेष संवादमा तपाईलाई हार्दिक स्वागत छ। म राजेन्द्र बानिया। अहिले नेकपा एमालेको नेतृत्वमा संयुक्त सरकार छ। यो सरकारले विरासतका रूपमा नाकाबन्दी र विरासतका रूपमा मधेस आन्दोलन प्राप्त गरेको थियो। नाकाबन्दी खुल्यो प्रधानमन्त्रीले त्यही भन्नुभएको छ अनि मधेस आन्दोलन रोकियो प्रधानमन्त्रीले र सरकारले त्यसै भनेको छ। तर नाकाबन्दी खुल्दा पनि जनताले सहज रूपमा इन्धन पाएका छैनन्, ग्यास पाएका छैनन्, बजारमा अथाह महँगी छ। भूकम्पपछिको पुनर्निर्माणमा पनि सरकारले तदारुकता देखाउन सकेको छैन। स्वयं प्रधानमन्त्रीले पुनर्निर्माण प्राधिकरणले काम नगरेको गुनासो गर्नुभएको छ। वास्तवमै सरकारले एकातर्फ आफ्ना तर्फबाट गर्नुपर्ने कामहरू गर्न नसक्नु, अर्कोतर्फ नेपालको संविधानप्रति भारतले र युरोपियन युनियनले जुन प्रकारको संयुक्त विज्ञप्ति जारी गरेका छन्, यसबाट एकचोटि फेरि यो सरकारको प्रभावकारिता र सरकारले कूटनीतिक क्षेत्रमा गरिरहेको पहलका विषयमा प्रश्न उठेको छ। अनि सरकारको सञ्चालन गरिरहेको नेकपा एमाले भित्र फेरि पुरानै गुटबन्दीको रोग बल्झिएको छ। यिनै विषयको सेरोफेरोमा आज हामी संवाद गर्छौँ। संवादका लागि नेकपा एमालेका नेता प्रदीप नेपाललाई निम्त्याएका छौँ। स्वागत छ तपाईँलाई।
नमस्कार।
एउटा सर्वसाधारण नागरिकका हिसाबले उपभोग गर्ने सुविधाहरूको आँखाबाट प्रदीप नेपालले हेर्नुभयो भने आज मुलुकमा सरकारले जनताप्रति कति उत्तरदायी काम गरिरहेछ?
होइन, जनताप्रति खोज्नुपर्छ मैले।
तपाईँले अहिलेसम्म सरकारले जनतालाई गरेको काम, गरेको सेवा डेलिभरी केही देख्नु भएको छैन?
त्यही त मैले खोज्नुपर्छ भने नि, गरेको छैन भन्न अलिक मिलेन होइन, तेरै पार्टीको प्रधानमन्त्री छ भनिहाल्नुहुन्छ। यसो खोज्दाखेरि कतै कतै केही भेट्ने लागि
यति लामो समय भयो, असोज 24 गते पछाडि आज तपाईँ र म संवाद गर्दै गरेको झन्डै चैत्रको 24 गते नजिक आइपुग्दाखेरिमा सरकार जसबाट नितान्तै धेरै अपेक्षा गरिएको थियो, राजनीतिक विश्लेषण गर्दा किन यति धेरै कमजोरी भएको?
होइन, यस्तो होइन, त्यो अपेक्षा गर्नेहरूको गल्ती हो एउटा चाहिँ। जस्तो केपी ओली सिस्नोको झाङमाथि सिंहासन बनाएर बस्या त हुन् नि, उनलाई पनि त्यो ठाउँ दिनुपर्छ कि। एकातिर भुइँचालोको बिजोक, अब सुशील कोइरालाले केही गर्दै गरेनन् भन्दिनँ, बुढाहरूले गर्न सक्ने क्षमता त्यति हो कि, म त्यसरी हेर्छु। एउटातिर भुइँचालोको विरोध, बिजोक, अर्कातिर भारतको नाकाबन्दी, यी दुईवटा अघि नै भन्नु विरासत, म चाहिँ त्यसलाई सिस्नोको झाङ भन्छु क्या। त्यो सिस्नोको झाङमा बस्या हुनाले उनले धेरै गर्नु पर्थ्यो, गर्न सक्थे भन्ने त्यो अपेक्षा राख्ने मान्छेको सोच गलत हो।
सरकारको संरचना तपाईँले भने जस्तो सिस्नोको झाङ बढी समस्या थियो कि केपी ओलीसँग अपेक्षा गर्ने मान्छेमा समस्या थियो?
होइन, केपी ओलीसँग अपेक्षा गर्ने मान्छेमा समस्या हो। म त केपी ओलीले जति गर्न सक्ने हुन् गरिरहेका छन् भन्छु।
तपाईँ नै भन्नुहुन्छ खोज्न पर्छ भनेर, खोज्दा पनि नभेटिने मान्छे पर्याप्तै छन्।
त्यही त होइन, मैले त्यही भने नि त, केपी ओलीबाट जस्तो मैले केपी ओलीलाई अध्यक्ष बनाउने मै हो, त्यतिखेर म भन्ने गर्थेँ केपी ओलीको चाहिँ घाँटीभन्दा माथि है राजनीति, तलतिर खुट्टातिर छैन है भन्थेँ कि। त्यो मान्छे प्रधानमन्त्री हुँदा त यो रुद्रघण्टीमा माथि त राम्रै काम गरेको छ नि त, त्यति बोल्ने प्रधानमन्त्री कोही पनि छैनन् अहिले।
तर यो वाद विवाद प्रतियोगिता थिएन नि बालुवाटारमा गएर डेरा सर्ने कुरा।
होइन, त्यो त यो त फेरि हामी प्रसङ्ग फेरियौँ कि वाद विवाद प्रतियोगिता भनेको चाहिँ तल पार्टीको भन्नु होला
होइन, त्यता त म पछि आउँदैछु।
आउँछ
मैले भनेको उहाँ जुन अभिव्यक्तिको वाकपटुता देखाइरहनु भएको छ, बोल्नका लागि त सक्षम र सफल देखिरहनु भएको छ,
होइन, त्यही त हो, उहाँको चरित्र विशेषता सकारात्मक सबै त्यही नै हो कि। त्यसमा म पास हुनु हो, फेल हुनु भएन।
उहाँ बोल्ने मात्रै मान्छे हो, गर्ने मान्छे होइन।
होइन,
त्यस्तो व्यक्तिलाई नेकपा एमाले किन सरकारको जिम्मा लायो?
अब लाग्यो भने त के गर्नुहुन्छ, जितेपछि अध्यक्ष भएपछि हाम्रोमा भइहाल्छ, अध्यक्ष मात्रै बन्नु होला भनेको थिएँ, अब प्रधानमन्त्री पनि पड्काइहाल्नु।
तपाईँलाई आज ग्लानी हुन्छ?
छैन छैन, मेरो एउटा के छ भन्नुहुन्छ भने, मैले कुनै पनि मान्छेलाई म हाम्रो पार्टीमा अब अहिले वरिष्ठ भनिन्छ चारजना, तिनीहरूमध्ये वामदेव मात्रै मभन्दा सिनियर हुन्, अरू सबै म जस्तै हुन्, मभन्दा कम पढ्छन्, मभन्दा बढी कम विश्लेषण गर्छन्, अनि मभन्दा कम समस्या केन्द्रित हुन्छन्। त्यसैले म कुनै एकदम ठुला मान्छेहरू थिए यिनीहरूले गर्न सकेनन् भनेपछि उनीहरूको क्षमतै त्यति नै हो।
भनेको नेकपा एमालेमा त्यसो भए क्षमतावान मान्छेहरू नै रहन्छन्।
होइन, जो क्षमतै नभएका त भएन नि त, जति थियो गरिरहेका छन् कि।
तर मुलुकले दुःख पाइरहेछ प्रदीपजी,
होइन, मुलुकले चाहिँ के हुन्छ भने यो जुन पुस्ताले राजनीति गरिरहेको छ नि, म पनि हुँ भन्छु, यद्यपि मेरो राजनीतिमा अब करिब करिब 8 वर्षदेखि कुनै त्यस्तो विशिष्ट
सक्रिय र ठ्याक्कै निर्णय गर्ने भूमिका चाहिँ भएन।
भूमिका छैन होइन। यो पुस्ताले गर्नै सक्दैन कि। अब एकछिन मानौँ शेरबहादुर आयो भने के हुन्छ? केही पनि हुँदैन, झन् खतरा हुन्छ। कुन दिन अलिकति पिउँछन्, सबै ल्याएर बुझाइदिन्छन् कि कसलाई। अब त्यसपछि हाम्रो पर्सेन्टेज आए पनि केही हुनेवाला छैन। यो पुस्ताले छोडिदिनुपर्छ कि जे भए पनि युवाहरू अलिकति गल्ती गर्लान् तर काम त गर्छन् नि।
तर तपाईँ त्यसो भए त तपाईँको भूमिका पनि संदिग्ध भयो नि। जो मान्छेलाई छोडाउनु पर्छ भन्ने त्यही मान्छेको पक्षमा लाएर मत माग्ने, निर्वाचन जिताइदिने, पार्टी अध्यक्ष भएपछि संसद दलको नेता हुने, प्रधानमन्त्री हुने, राष्ट्रपति हुन खोज्ने स्वाभाविक छ नि कुरा।
अनि होइन, यस्तो होइन, संदिग्ध होइन, म एकदम प्रष्ट छु कि अब माधव र केपीको भिडन्त हो, म थिइनँ नि त त्यो भिडन्तमा, म अध्यक्ष उठेको थिइनँ नि, म त अध्यक्ष बनाउनेमा मात्रै थिएँ। मेरो एउटा साहित्यकार हुँ मूलत, अहिले पनि म नेता जस्तो भन्दिनँ, साहित्यकारै हुँ। एउटा भावना के पलायो भने यो मान्छे अध्यक्ष नभई मऱ्यो भने के हुन्छ होला भन्ने पलाएकै हो, दया हो। त्यसलाई लोक उहाँलाई पनि भनेको छु मैले, तपाईँबाट पार्टी चल्दैन, तपाईँ पार्टी अगाडि बढाउन सक्नुहुन्न, माधव नेपालमा अडान छैन, तपाईँमा अडान छ, तपाईँहरू दुईजनाको फरक यति हो। माधव नेपाल दौडेको दौडै गर्नुहुन्छ, त्यो अन्तिम घाटा लाने बेलासम्म पनि उहाँको दौडाइ हुन्छ, तपाईँ पटक्कै हिँड्नुहुन्न। तर अब सबैले पाए तपाईँका साथीहरूले, म र मुकुन्द नेउपाने थियौँ, तपाईँले पनि पाउनुपर्छ। अब काम गर्ने टिम बनाउनु होला, हामी दुईवटा दिएको सल्लाह त्यही हो।
एमालेको भाग शान्तिको शिकार जनता किन हुने?
अनि एमाले को हुन्थ्यो जो माधव नेपाल भएको के हुन्थ्यो? केही नयाँ चिज देख्नु भएको छ? उहाँ त असफल प्रधानमन्त्री, प्रधानमन्त्रीमा सफल हुनुभएको भए, प्रधानमन्त्रीमा हाम्रो झलाजी सफल हुनुभयो भए त नयाँ विकल्प खोजिँदै खोजिँदैन थियो नि त। असफल महासचिव, असफल अध्यक्ष, असफल प्रधानमन्त्री,
तर केपी ओलीलाई पनि ट्याग त नयाँ किन्न परेन नि, पुरानै ट्याग घाँटी मात्रै फेर्दै भयो अब।
त्यति हो मेरो त्यो। मैले उहाँलाई अध्यक्ष जिताउनुको पछाडि कारण भनिसकेपछि थप व्याख्या गरिरहनु पर्दैन।
तर फेरि पनि गुनासो त्यहीँनिर छ क्या। एमालेका त्यति धेरै कार्यकर्ताले विश्वास गरेर उहाँलाई पार्टी अध्यक्ष बनाए, उहाँले यस्तो ठुलो राष्ट्रवादको गीत गाउनुभयो, लाग्छ उहाँ स्वर सम्राट हो र उहाँ जसरी प्रधानमन्त्रीको कुर्सीमा बस्नुभयो र जनतालाई सपना बाँड्नुभयो, लाग्छ यो स्वर कल्पनाले मुलुक कस्तो पो बन्ने हो।
अब यो चाहिँ यो मूलत उहाँले जवाफ दिने हो। उहाँ कस्तो हो भने यो प्रधानमन्त्री मन्त्री भइसकेपछि एउटा जुन घेराबन्दी हुन्छ नि, चरम स्वार्थी फटा दुष्टहरूको, उहाँ त्यो घेराबन्दीमा मजाले फस्नुभयो। अब एउटा सानो उदाहरण मात्रै म दिन्छु। पार्टीले मलाई चाहिँ अब खै के हो थाहा छैन, जलस्रोत र ऊर्जाविद भन्छ होइन, पहिलेदेखि त्यसलाई म त्यसैमा मलाई काम पनि लगाइरहेको छ। म छक्क परेँ कि अब एक वर्षमा लोड सेडिङ अन्त हुन्छ, हामीले त दिया होइन सल्लाह। मैले प्रधानमन्त्रीलाई यो कसले तपाईँलाई दियो भने एक्सपर्टहरूसँग राय लिएको भन्नु। मैले चिनेका नेपालमा सबै मै चिन्छु एक्सपर्ट जति,
अधिकांश
सबै के को अधिकांश उत्पादक, अब पढाइ लेखाइ, म आफै पनि त यो बिजुली मन्त्री त भएँ नि त दुई दुईचोटि, त्यसैले म धेरै मान्छे चिन्छु। यो कुन चाहिँ बौला एक्सपर्ट आएछ भनेको अब हामीले 10 वर्ष भनेको थियौँ, हजुर एक वर्ष भनिदिनु हो भने शून्य आएछ।
शून्य हराएछ। प्रधानमन्त्रीलाई तपाईँ पार्टीका नेताहरूले भन्नुहुन्न, तपाईँ आज केही नगरिकन बालुवाटारभित्र मिठो निन्द्रामा सुत्दा जनताको निद हराम भएको छ भनेर
होइन, म भन्दिनँ, म किन
भन्दैन पर्यो नि। तपाईँ त यो शब्दको अर्थ नलागोस्, छुचो आलोचक पनि हो, राम्रो लेखक पनि हो, असल साहित्यकार पनि हो, नेता पनि हो।
होइन मैले तपाईँले भनेको दुई पछाडिको कुरा मात्रै एउटा कुरा काटिहाल्छु, म नेता होइन अहिले। किनभने नेता हुनको लागि तपाईँको काहीँ न काहीँ स्पेस हुन्छ नि। केन्द्रीय कमिटीको सदस्य चुनाव जितेर आएँ, अनि उहाँहरूले दयापूर्वक पोलिटिकल के पोलिट ब्युरोमा राखिदिनु भएको छ। अनि अझ शङ्कर पोखरेलले त भन्नु तपाईँ उम्मेदवारी दिन नआएको हुनाले सबैलाई मनोनित गर्नु पऱ्यो भन्दै हुन्थ्यो होइन। त्यसै लागि उहाँहरू सबैलाई धन्यवाद छ। अब यो चाहिँ कस्तो हुन्छ नि, बैठकमा गयो भने कुर्दा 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 थाकेर त्यहीँ रहन्छ। त्यसैले अनि काम चाहिँ मलाई त्यही अहिले पनि त्यही दिएको छैन, जलस्रोत र ऊर्जा विभाग बनाएको छैन। अब विभाग बन्दैन भन्ने कुरो अस्तिको बैठकबाट सबैले थाहा पाए।
थाहैसक्यो, त्यो एउटा थाहा भयो।
अनि त्यसै उनीहरूलाई केही काम छैन, केही भूमिका छैन। अनि कस्तो हो भने अब मलाई चाहिँ के लाग्थ्यो भने पहिले म पनि अलिक अलिक के मूर्खै रहेछु, मैले यत्रो गरेर जिताएको केपीहरूले मलाई त स्पेस दिनुपर्छ, मलाई चाहिएकै थिएन। चारवटा चारवटा मन्त्रालय सम्हालियो, अर्को के गर्ने? मलाई उप प्रधानमन्त्री शब्दै घिन लाग्छ, क्या हो त्यो उप प्रधानमन्त्री भने? सबै मैले बनाएका मान्छे उप प्रधानमन्त्रीको लालसा राखेपछि मन्त्री पनि हुनु छैन, कमसेकम प्रधानमन्त्रीले मेरो कुरा सुन्दै हुन्थ्यो भन्ने थियो मेरो। उहाँले सुन्नै छोड्नुभयो।
तर तपाईँले त बजारमा कार्यकर्ताबाट सर्वसाधारणबाट त गुनासो तपाईँले आज हामीसँग म अहिले स्पेस नभएका कारणले नेता चाहिँ होइन है भनिरहँदा पनि तपाईँ एमालेको पोलिट ब्युरो सदस्य हो। तपाईँ आफैले भनेको र इतिहास पढ्नेले पनि बुझेको कुरा आजको एमालेलाई यो ठाउँमा ल्याउन तपाईँको भूमिका छ। त्यस अर्थमा जनताले त तपाईँका अगाडि त टिप्पणी त पक्का गर्छन्।
अनि मेरो अगाडि गर्दैनन् कसैले, धेरैलाई थाहा भइसक्यो। जनता भनेको मेरो त कार्यकर्तै नै भए होइन। धेरैले त चाहिँ बाहिर परिस, मूल टिमबाट बाहिर परिस भन्छन्, माया गर्छन्, सद्भाव राख्छन्, हामी छौँ पिर नगर भन्छन्।
जनतालाई चाहिँ पिर नगर, तिमीले ग्यास पाउँछौ, तिमीले लाइन नबसिकन डिजेल पेट्रोल पाउँछौ, कसले भनिदिने हो?
कसैले भन्दैन। किनभने म तपाईँलाई भनौँ हाँसउठ्दो कुरो, मैले पेट्रोल एकपल्ट विराटनगरबाट ल्याएँ, एकपल्ट मैले काकडभिट्टाबाट ल्याएँ। मैले त्यसो गरेँ भने अब मलाई कसलाई सम्झाउन जाउँ, यसो गर भाइ उसो गर भाइ, सहने होइन नि त। मैले त्यसरी पनि भने त्यो एउटा पत्रिकाले चाहिँ यो के अरे राम्चे जस्तो लाग्छ नि, माथि पहिरो गइरहने
तपाईँले भनेको तातो पानी मार्गको, त्यसो भए रसुवा मार्गको राम्चे।
होइन नि यता राम्चे, त्यो राम्चेमा चाहिँ ट्याङ्करै देखाइरहेको छ कि उसले, कि ट्याङ्करै ओर्लिरहेको छ। यी यस्तो अब सबै ट्याङ्कर ल्याउन नसक्ने बाटोबाट के ल्याउनु भनेर दियो। अनि हाम्रो मिडियाको कुरा गरेँ मैले, राम्रै पत्रिका हो, उसले त्यो लेखिदियो। मैले छक्क परेँ, मैले सोधेँ फोन गरेर के गरेर तपाईँहरूले, ट्याङ्कर आइरहेछ, तेल आइरहेछ, अनि सेक्ने इन्डियाबाट नल्याएर किन चिनबाट ल्याएको भनेर राखेको भए हुन्थ्यो नि बरु शीर्षक भने मैले। मेरो अब यस्तो बानी छ रामजी, म देखेको बोल्छु, जिम्मा दिएको गर्छु, अनि अनावश्यक हस्तक्षेप चाहिँ म काहीँ गर्दिनँ। मैले दुई दिन
बजारमा कालोबजारी भइरहेछ थाहा छ नि तपाईँलाई, देखेको बोल्ने कुरा त त्यो बोलिदिन पर्यो।
एकदम एकदम कति छ कति नै मैले भनिहालेँ, त्यो के हो त्यो मैले ल्याएँ 250मा जोगबनीबाट, 250मा काकडभिट्टाबाट,
तपाईँलाई के लाग्छ, यो कालोबजारी सरकारले नदेख्या होला कि रोक्न नसक्या होला?
रोक्न नसके हो। भने कस्तो भयो भने अब त बिस्तारै बिस्तारै एउटा तस्कर गिरोह को गिरोह यहाँभित्र प्रभावशाली बन्दै गएको छ,
यहाँभित्र भने कहाँ, बालुवाटारभित्र कि सिंहदरबारभित्र कि?
ए सबैतिर सर्वत्र। र त्यो गिरोह पारी सिमाना पारी पनि छ। हामी अहिले बाहिर देख्दाखेरि मान्छेले भारतले उ गर भन्छ, त्योभन्दा ठुलो सङ्कटमा हामी छौँ।
त्यो कालोबजारीको गिरोह धुम्बाराईभित्र पनि छ कि बालुवाटारभित्र मात्रै?
धुम्बाराईमा त कोही जाँदै जाँदैन, के धुम्बाराईभित्र हुन्थ्यो र अहिले गोठाला जति सबै सिंहदरबार वरिपरि घुमिरहन्छन्, उही हामी जस्तो फुर्सद भएको मान्छे यसो जाने हो, गफ गर्ने हो, आउने हो। त्यहाँ केही छैन, धुम्बाराईमा केही पनि छैन अहिले।
सरकार कालोबजारीको चङ्गुलमा फस्यो।
फस्यो फस्यो।
यो सरकारको संरचना चाहिँ कति दोषी छ प्रदीप नेपालजी?
अब दोषी यो कस्तो भन्नुहुन्छ भने दोषी छ भनेर यसको विकल्प देख्दिनँ कि म। यो गए को आउँछ भन्दा अर्को महाअसफल मान्छे आउँछ। अब हामीले पहिले पनि त्यो अन्तरिम सम्बन्ध संविधानमा पनि एउटा ठुलो गल्ती गऱ्यौँ, निर्वाचित भन्दा मनोनित धेरै राखियो।
यो समावेशी समानुपातिक भन्ने चाहिँ राजनीतिलाई फेल गर्ने कुरा हो। अहिले त्यो राख्नु हुँदैन भन्यो, मानेनन्। यो थ्रेसोल्ड राख्नुपर्छ भनियो, मानेनन्। थ्रेसोल्ड राख्ने अधिकार त निर्वाचन आयोगको हो नि, उनीहरू कराएका कराइ छ नि, दिँदै दिँदैनन्। अनि यो बिस्तारै बिस्तारै एउटा पुँजीवाद एउटा हुन्छ कि तानाशाह, यो सरकारको प्रकृति त्यता जाँदैछ, कसैको कुरो नसुन्ने, उडाइदिने।
कमल थापाको पार्टीले समेत वीरगञ्जमा विस्तारित बैठक गरेर सरकारको भूमिका अब करिब करिब शून्यतिर गयो।
एउटा कुरो म भनौँ, शून्यतिर गयो भने किन बसिरहनु, निस्केर जानु नि।
त्यो त केशरबहादुर विष्टको भाषा भइगयो।
हो त्यसो भन्नु न। त्यहाँभित्रको एउटा गुटले यस्तो भयो भन्यो, अब त्यही तिनै केशरबहादुर विष्टले ल्याएर कमल थापाको ठाउँमा राख्नु भने फेरि उनलाई हाई हुन्छ। यो नेपाल हो कि?
सरकारले तपाईँले जो भूकम्पको एउटा प्रताडना सहित यो सरकार बनेको थियो भन्नुभयो नि, त्यस पछाडि प्राधिकरण पनि बन्यो, तपाईँको दलका कार्यकर्ताहरूले त्यहाँभित्र जागिर पनि पाए, तर जनता 8 लाख जनताले घर पाएनन्। प्रधानमन्त्री स्याहार र पानी पर्यो भने छाता छैन, कसरी घर बनाउने भन्नुहुन्छ।
त्यो मलाई धेरै सरकारको कुरो नसुन्नुहोस्।
सरकारको प्रमुख तपाईँको पार्टीको प्रमुख हो, पार्टीले सरकार चलाउने यो दलीय व्यवस्थामा
होइन, म होइन नि।
तपाईँले त्यही त खुला रूपमा स्वस्थ आलोचना गर्नुहुन्छ, जनताले स्वस्थ कुरो थाहा पाउँछन् भनेर।
तपाईँ अब यो कस्तो, मैले तिन चारवटा कुरा भने नि त, फेरि दोहोऱ्याउन चाहन्छु, त्यो अन्यथा नठान्नुहोस्। केपी ओली, म दुनियाँमा जहाँ पनि भन्छु, यहाँ रुद्रघन्टीभन्दा माथिको नेता हो। दिमाग पनि छ, जिब्रो पनि छ, तलतिरको होइन भनेपछि त उहाँको काम त खालि अर्थी उपदेश दिने, ठ्याक्क मिठो शब्द, घोचपेचको शब्द बोल्ने, मिठो कहिलेकाहीँ मिठो भाषाले उहाँ जस्तो मान्छे बहुआयामिक प्रतिभाको पनि भन्ने, यी चिजहरूमा नेपालमा उहाँलाई कसैले भेट्दैन। अब तलतिर छैन, त्यो पुनर्निर्माण के भएको छ भनेर उहाँ आफै जानुभएको छैन नि त घुम्न, दोलखा जानुभएको छैन, सिन्धुपाल्चोक जानुभएको छैन। त्यो समस्या भइसकेपछि अब नेपालको कर्मचारी तन्त्र कस्तो छ भन्नुहुन्छ भने माथिबाट गर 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 भनेर कुटिरह्यो भने गर्छ, नभए सचिवै निदाउँछ। त्यो त मैले भोगेँ, आफै उहिल्यै भोगेको हो त मैले मन्त्री हुँदा।
मन्त्री हुँदा।
जे गर्नु छ म आफै दौडिन्थेँ, जहाँ पनि, नेपालभित्र पनि नेपाल बाहिर पनि दौडिन्थेँ। एउटा सहसचिवलाई त जहाँ पनि लान्थेँ, गर्छु कि गर्दैन, गर्दैन भने अर्को मन्त्रालय सारिदिन्छु भन्थेँ। त्यसरी मैले मन्त्रालय चलाएको हुँ। अहिले त झन् बिग्रिएको छ। त्यसरी त मलाई सल्लाह दिने खालका सचिवहरू पनि थिए, तपाईँले यस्तो गर्नु हुँदैन मन्त्रीजी भन्ने खालका थिए। अहिले चाहिँ मन्त्रीले के बोल्छ भनेर एउटा डायरी हुन्छ अनि कलम हुन्छ, के बोल्छ मन्त्रीले ठ्याक्क त्यही मात्रै गर्ने खालका सचिव धेरै छन्।
स्थायी सरकार भन्ने कर्मचारी तन्त्रमा त अनुभव पनि भएका पढेका पनि मान्छे हुन्छन्, किन यस्तो भएको?
बेकार त्यो बेकार भने नि त मैले दुइटै भने नि, मलाई यो जस्तो म अहिलेसम्म भ्रष्टाचारमा मुछिनँ, मलाई चाहिए पनि छैन, त्योबाट जोगाउने भनेर चाहिँ मेरो पालाका मुख्य सचिव र सचिव हुन् कि यो गर्नु हुँदैन हजुरले भनेपछि म गर्दिनँ, आँट गरेर यो गर्नुपर्छ भन्ने गर्थेँ म। जस्तो कालीगण्डकी सबैले विरोध गर्दा पनि मैले सही गरेँ हो नि त। मेरै पालामा रेडियो नेपालमा चाहिँ 8वटा भाषा बन्न थाले अनि अब त्यो एउटा संस्कृतमा समाचार दिँदाखेरि पुत्ला चल्यो, पार्टीभित्र कारवाहीको कुरा आयो होइन। तर त्यहाँ ब्युरोक्रेसी भनेर जसलाई भनिन्छ नि स्थायी कर्मचारी तन्त्र, राम्रा सचिवहरू मैले पाएको थिएँ। अब अहिले मैले त्यस्तो सचिव देखाएको छैन। म
अहिले सचिव त्यस्ता भएनन् कि सचिवलाई त्यही हिसाबबाट विश्वास गर्ने र काममा लाग्ने वातावरण बनाइदिने राजनीति तन्त्र भएन।
होइन रामजी, म पछि ऊ पनि भयो नि त, शिक्षा मन्त्री पनि भयो नि। शिक्षा मन्त्री असल मान्छे सचिव हुनुहुन्थ्यो कि, हामी त हजुरले चाहिँ भनेको गर्ने हो भन्नुहुन्थ्यो। मभन्दा बढी पढालेखा, मभन्दा बढी देश दुनियाँ जानेको, अनि त्यसो नभन्नुहोस् न, लाज हुन्छ, मलाई लाज हुन्छ होइन। हजुर त हामी समस्या पऱ्यो भने हजुरबाहेक कोही पनि छैन। पहिले पहिले मन्त्रीजीसँग यस्तो कुरो गर्न पाइँदैन थियो, कार्यकर्ताले ए घेरेर बस्थे। अहिले आउने बित्तिकै सचिवलाई बोलाउनुहोस् भन्नुहुन्छ, राम्रो लाग्छ। अब त्यसपछि तपाईँले गर्नु पऱ्यो नि भने हजुरले गर्ने हो। असाध्यै राम्रो मान्छे, रिटायर पनि हुनुभयो भने चारित्रिक हिसाबले एकदम राम्रो मान्छे। र पनि अब म शिक्षा मन्त्री भने सफलै भएँ।
त्यसैले गर्दाखेरि माथिले चलाउने हो कि ऊ चल्ने भन्दा पहिलो नम्बरमा उही चल्ने हो। मन्त्री भनेर त के हुन् र? तपाईँले देखिरहनु भएको छैन कस्ता कस्ता मान्छे मन्त्री भए, तिनीहरू सचिव त जिन्दगीमा कहिले हुँदैनन् नि।
भूकम्पको कुरो त्यस्तो भयो, तपाईँले भनिदिइहाल्नुभयो, कर्मचारी तन्त्र काम गर्दैन, सरकारी तन्त्र राजनीतिक तन्त्र काम लाउँदैन। यो मधेस आन्दोलन सकियो सरकार भन्छ, राजनीतिक दलहरू भन्छन्, अन्य दल मधेसी दलहरूले अल्टिमेटम दिइरहेछन्।
अब एउटा कुरा म भनौँ, यो मधेस आन्दोलन मान्दिनँ कि म। आन्दोलन भनेको म धेरै आन्दोलन चलाएर पार गरेर आएको। आन्दोलनकै भुमरीमा मैले चाहिँ भनौँ न पहिलो आन्दोलनको नेता म 32 सालमा थिएँ। आन्दोलन कसरी गर्नुपर्छ भन्ने हामीलाई थाहा थियो। हामीले बन्दलाई सत्ताको विकल्प मानेका थियौँ। जस्तो हामीले 37 सालमा नेपाल बन्द गऱ्यौँ त सबैले भन्छन्, अब नबुझ्नेले गाली गर्नेलाई किन मैले अहिले भन्नु र
बन्द सिकाइदिने, बन्दको कुसंस्कृति सुरु गरिदिने भन्छन्।
सुरु भन्छन् होइन। तर हामी बन्दलाई शान्तिपूर्ण आन्दोलनको सबभन्दा माथिल्लो रूप र बन्दपछि सत्ता फ्याल्ने बाहेक अर्को कुनै उद्देश्य हुँदैन, फेरि जिरोमा झर्नुपर्छ भन्ने मान्यता हाम्रो, र हाम्रो मान्यता सही थियो भन्ने अहिले पनि मलाई लाग्छ। किनभने हामीले 37 सालमा बन्द गरेपछि पनि पञ्चायत हल्लिएन, नहल्लिएपछि हामीले अर्को बाटो ल्यायौँ। अब भित्रैबाट यसलाई चाहिँ भित्रैबाट छुरी चलाइदिने। त्यसैले गाउँ पञ्चायतमा हामीले प्रधान पञ्च उठायौँ। प्रधान अनि गाउँ पञ्चायतले चाहिँ बहुदलीय व्यवस्था चाहिन्छ भनेर प्रस्ताव पास गर्न थाले। गाउँ पञ्चायतको त थाहा छैन तपाईँहरूलाई, राष्ट्रिय पञ्चायतको थाहा भयो नि त। हाम्रा चारजना कार्यकर्ताहरू ढुक्कैले बहुदल जिन्दाबाद भन्दै हिँड्ने नि त। त्यो नयाँ खालको आइसकेपछि बन्दको औचित्य समाप्त भयो भनेर हामी यो बहुदलीय व्यवस्था आइसकेपछि पुगेका थियौँ। तर पनि अब अलिअलि त्यो पुरानो क्रान्तिकारी जोस फेरि गरियो।
हजुर हजुर, म त्यहाँ आउँछु प्रदीपजी।
अब अहिले होइन,
हामी मधेस आन्दोलनलाई तपाईँ मधेस आन्दोलन नमान्ने र मधेसी दलहरूले त्यो मान्ने, म त्यहीँ आउँछु प्रदीपजी।
आउँछ होइन।
प्रदीप नेपाल नेकपा एमालेका नेता आज हामीसँग हुनुहुन्छ। उहाँले आफैलाई अहिले पछिल्लो राजनीतिक भूमिकामा नेताको स्पेस देखिरहनु भएको छैन, तर आम सर्वसाधारण र जनताले बुझ्दा प्रदीप नेपाललाई लामो समयसम्म बारम्बार, लामो समयभन्दा पनि बारम्बार मन्त्री भएको नेकपा एमालेको नेतृत्वमा रहेको नेताका रूपमै बुझेका छन्। उहाँसँग पछिल्लो राजनीतिक समसामयिक परिस्थिति, एमाले भित्रको विवाद लगायतका विषयको विशेष संवाद जारी छ। हामीसँग रहनुहोला।